गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभाग मिरिक शाखाले आज स्थापनाको 24औं वर्षगाँठ भव्यताको साथ पालन गर्यो। मिरिक रंगशाला भवनमा जनसम्पर्क अधिकारी विवेक गोलेको अध्यक्षतामा सम्पन्न समारोहमा मुख्य अतिथि मिरिक नगरपालिका अध्यक्ष एलबी राई, विशिष्ट अतिथिको रूपमा क्षेत्रीय सभासद मिलेश राई, विभागका सहनिर्देशक भानुकान्त घिसिङ लगायत अन्यको उपस्थिति रहेको थियो। यस अवसरमा समारोहलाई सम्बोधन गर्दै मिरिक शाखा प्रभारी कैलाश राईले मिरिकमा सूचना एवं सांस्कृतिक विभागको स्थापना कालदेखि आजसम्मको यात्राबारे प्रकाश पार्दै कला, संस्कृति, भाषा, साहित्यको संरक्षणको दिशामा विभागले गम्भीरतापूर्वक कार्य गर्ने निर्णय लिएको बताए। नेपाली पारम्परिक संस्कृति र लोक संगीतलाई दिगो राख्न प्रतिबद्धताको साथ सबैजना अघि बढ्न पर्ने श्री राईको धारणा थियो। यसरी नै मुख्य अतिथि एलबी राईले नेपाली गीत संगीतलाई जैविक राख्न विभागले प्रयत्न गर्नुपर्ने आवश्यकतामाथि जोड दिए। सूचना एवं सांस्कृतिक विभागका सहनिर्देशक भानुकान्त घिसिङले मिरिक शाखाका सम्पूर्ण कर्मचारीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै विभागले कलाकारहरूलाई प्रोत्साहित गर्न सकारात्मक पहल गरिरहेको बताए। उहाँले विभागसित आबद्ध भई कार्य गर्न चाहने कलाकार तथा सरोकारीहरूको लागि विभागले सहयोग पुर्याउने जानकारी दिए। उसरी नै विशिष्ट अतिथि जीटीए मिरिकका क्षेत्रीय सभासद मिलेश राईले विभाग अनि कलाकारहरूलाई ऊर्जा प्रदान गर्दै विभागको गौरव बढाउन हरेक पाइलामा साथ दिने वचन दिए। समारोहमा विभागका अवकाशप्राप्त कर्मचारीहरूलाई मुख्य अतिथि, विशिष्ट अतिथिहरूको बाहुलीबाट सम्मानित गरियो। कार्यक्रमलाई मनोरञ्जनात्मक बनाउन विभागका कलाकारहरूले उत्कृष्ट कालजयी गीतहरू प्रस्तुत गरे भने कवि विजय बान्तवा कैलाशीले कविता पाठ गरे। अम्बिका थापाद्वारा सञ्चालित कार्यक्रममा जनसम्पर्क अधिकारी विवेक गोलेले धन्यवाद ज्ञापन गरेका थिए।
काकाको फोन आयो। उसको आवाज मेरो कानमा बजारियो। घर आइज, तेरो बा बित्नुभयो। चुटियो मनको धागो र सिधै खस्यो मुटु घरको दलानमा। आशा, निराशा, व्यथा र बिछोडले पहेँलिएको बाक्लो बन्द आँखाले मलाई नै पर्खिरहनु भएको रहेछ। केही मन्नत, केही प्रार्थना र थुप्रै आशिषहरू मेरो निम्ति छोडेर बा त कहिले नबोल्ने ईश्वर जस्तै ढुङ्गा हुनुभएछ। मैले उसलाई डाँडाबारीमा रोपेर आएँ। कहिले मर्दैन भन्थे मेरो बा, कहिले मर्दैन भन्थे मेरो बा, ऊ त मरिसकेछ, अनि म त बेसहारा भइसकेछु। जिन्दगीको यात्रामा अब त म एक्लै भएछु, म त टुहुरो भएछु, म त टुहुरो भएछु। धन्यवाद।
सूचना एवं संस्कृति विभाग मिरिक शाखा दार्जिलिङ पछि दोस्रो चरणमा खोलिएको हो र तत्कालीन प्रशासक श्रीमान स्वर्गीय सुभाष घिसिङज्यूले यो स्थापना गर्नुभएको थियो र उहाँले हाम्रो नेपाली गोर्खाहरूको जुन संस्कृति, लोक संस्कृति, कला थियो, त्यसको सम्वर्धन अनि संरक्षणको निम्ति यो विभाग स्थापना गर्नुभएको थियो र आज 23 वर्ष पुरा गरेर 24 वर्ष लाग्यो र हामीले हाम्रो पक्षबाट प्रयत्न गरेर यो हाम्रो लोक संस्कृतिहरू बचाउने प्रयत्न गरिरहेको छौँ। यद्यपि कतिपय कुराहरू हामी पुरा गर्न सकिरहेछौँ, छैनौँ, तर हामी वर्तमान व्यवस्था गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पक्षसँग माननीय सभासदगण आउनुभएको थियो र हाम्रा प्रमुख कार्यपाल अनित थापाज्यू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि हामी विशेष भन्न चाहन्छौँ कि विश्वका सम्पूर्ण देश जातका आफ्ना आफ्ना लोक संस्कृतिहरू छन् र उहाँहरूले चाहिँ त्यो लोक संस्कृतिलाई उन्नत बनाउँदै लाँदैछ, डेभलप गर्दै, विकास गर्दै लाँदैछ र विविध समूह देशका लोक संस्कृतिहरू अझ लोकप्रिय बनिरहेका छन्। तर हाम्रो नेपाली गोर्खा संस्कृति भने अलिकति विलुप्त अवस्थामा जाँदैछन्, किनकि जुन हाम्रो लोक संस्कृतिका भाकाहरू थिए, तालहरू, त्यो चाहिँ हाम्रो पहिलेको व्यक्तिहरू बितेर जाँदा उहाँहरूसँगै जाँदैछ र हामीले तत्काल यो हाम्रो लोक संस्कृति, लोक भाकाहरू, लोक तालहरू एकदम डकुमेन्टेसन गरेर लिपिगत रूपमा राख्नुपर्छ भन्ने हामीले धारणा राखेका छौँ र हामीले सूचना एवं संस्कृति विभाग मिरिकले हाम्रा मुख्य कार्यालयसँग सम्पर्क गरेर यो कार्यक्रम गरेका हौँ र भविष्यमा हामी यो काम गर्दै जानेछौँ र त्यही अठोटको निम्ति हामीले यो स्थापना दिवस, यो 23औं, 24औं स्थापना आज सम्पन्न गरेका हौँ।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male, height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 3 जुलाई 2024 बुधबारको दिन, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढी। कन्ट्याक्ट 9800866855।